लाग्दैन भनेको सुनेन।
ल हेर गोमा दिदी रुँदै पो आउनु भएको छ त, के भयो हजुरलाई?
कति गरेर औषधि बनाए तँलाई त अझै अझै तँलाई त लजलाई यहाँ खपक्क बस, के का आमा हौ यहाँ बस, के का जानी हो?
तपाईँ खुरुक्क फर्किनुहोस् न, म झुट बोलेको छैन भनेपछि त मान्नुहोस् न।
अँ सम्झाइदिन्छन्। घरका कुरा ल्याएर यहाँ गाउँलेलाई लाउँदै हिँडेपछि कसले सम्झाइदिन्छ?
ऋतु।
किन औषधि खाने बेलामा कालो बिरालो कराएको होला? कतै आमाले यही औषधिमा पनि त षड्यन्त्र रच्नु भएको त छैन? फेरि डब्बा हेर्दा त पहिल्यैदेखि राखेको औषधिको जस्तै छ। यति बेला त आमाले पक्कै पनि त्यस्तो नराम्रो सोच्नुहुन्न होला। खाम कि नखाम पो भयो।
होइन ए बुहारी, के टोलाइराखेछस्? लाखा ल समा के खा। हेर त, हामीले उहिलेदेखि अर्ग्यानिक औषधि यसो जडीबुटी खोजेर बनाएर राखेकी यी पुराना डिब्बामा हामीले सधैँ यही खाएर छोराछोरी हुर्काइयो, तैँले पनि खा। झन् यस्ता जडीबुटी बारीबाट खोजेर ल्याएर बनाइदिएर थपेर यी पुराना औषधि दिएर त खाने त किन घुर्की लागेको के मलाई? यसलाई त कुल्लै मलाई गरिदिने के। ल के गरेर ल्याएको नि, के बच्चालाई दाइ गर्ने हो र? मुर्गा खान के गरेर औषधि बनाए? यो औषधि पनि यति दुःख गरेर बनाए, यसले त खान मानिन नि, सबै पोखेर भ्याइ। लौ अब बर्बाद हुने भयो, अब के के गर्ने हो?
अस्मिता, के भयो तँलाई फेरि? किन रिसाएर आएकी छस्?
के हुनु र राज, तपाईँकी आमाले मलाई औषधि खुवाउँछु भनेर विष खुवाउन लागेको जस्तो लाग्यो मलाई। होइन भने मेरो बारेमा त्यति राम्रो सोच्ने सासु त होइनन् मेरी। त्यही भएर गिलास फाल्दै आएकी म त।
राम्रो औषधि दिएको भए खाएको भए भइहाल्थ्यो नि। किन आमाले यस्तो बेलामा त्यस्तो गर्नुहुन्छ होला र? यस्तो बेलामा त त्यस्तो पाप त नसोच्नु पर्ने हो आमाले। बिख हो कि औषधि हो भन्ने कुरा त पहिला खाएपछि पो थाहा हुन्छ त, खानुपर्छ त। यस्तो बेलामा आमाले त्यस्तो किन दिन्छन् होला र?
तपाईँले पनि यो मरिदियोस् भन्ने सोच्नुहुन्छ कि के सोच्नुहुन्छ? म त त्यो बुझ्नै सक्दिनँ राज। खाएपछि त मरिहालिन्छ नि। बिख खाइसकेपछि किन खाएँ भनेर पछुताउने समय हुन्छ र?
ए हो त, त्यो पनि हो है। त्यही पनि आमाको मनले राम्रै सम्झेर दिनुभएको थियो कि खाएको भए हुन्थ्यो। अब त्यही पनि आमाको व्यवहार सम्झिँदा त के भनौँ के भनौँ खै।
तपाईँलाई त तपाईँको आमामाथि विश्वास छैन भने जन्ममाथि त पटक पटक एकचोटि होइन दुईचोटि होइन यत्रोचोटि पाप सोचिराख्नु भएको छ। अनि कसरी विश्वास गरौँ आमाले राम्रो मनले औषधि खान दिनुभयो भनेर? त्यही भएर नखाइकन आएकी म त। अनि राज, उता माइतमा नि आमाले धेरै सम्झिनु भएको छ अरे। मलाई पनि अलिअलि गाह्रो भयो जस्तो भएको छ। अब घर बसेर काम गर्दिनँ भनेर पनि हुन्न, बरु 2-4 दिन माइत गएर आउँछु नि है।
ए अब तँलाई माइत नै जान मन लागेको छ भने म के भनौँ त? जान त, 2-4 दिन गएर बसेर आइजा। अब पछि फेरि पेट बढ्दै गयो, बच्चा हुर्किँदै गयो भनेपछि पछि फेरि जान मिल्दैन। जा, जाने भएपछि 2-4 दिन बसेर आइजा।
हुन्छ राज, बरु कहिले जाऊँ म? फेरि यता आमा बुवासँग नि सोध्नुपर्ने होला। उता माइतमा नि भाइ सहर फर्किसक्यो अरे, लिन आउने मान्छे पनि छैनन्। यत्रो बाटो एक्लै त कसरी जानु? पुऱ्याउन जानुहुन्छ होला नि मलाई।
अब जान त हुन्थ्यो, अब म ससुराली गएर 2-4 दिन बसेर पनि आउनु भएन क्यारे, तैँसँगै आउनुपर्छ।
अब बहिनीको काम छैन, बहिनीलाई लगेर जान। बहिनी तँसँग गएपछि तैँसँग आउँछ। अब म गएपछि धेरै दिन बस्नुपर्छ, फेरि यता काम छ, बहिनीलाई लगेर जा।
अब आजै त के जानु र, गए पनि 2-3 दिनपछि जान्छु, फेरि सबैसँग सोधेर नि जानु पर्यो यता नि। अघि औषधि फाल्दा सबै आङभरि लागेछ, कपडा फेर्छु म।
ल ल त कपडा फेर, म तल जान्छु एकछिन।
आमा, कताको सवारी हो फेरि? जे काम गर्दा पनि असफलै असफल हुनुभएको छ। अब दायाँ बायाँ के गर्ने होइन, खुरुक्क भाउजूको पेटमा भएको बच्चालाई जन्माउन दिने, दायाँ बायाँ कुरा हुँदैन यहाँ।
अब के गर्नु त छोरा? कति कोसिस गरे त्यो बच्चा फाल्न भनेर, जाँदै जान्न, औषधि खुवाए पनि हुन्न, नखुवाए पनि हुन्न। तैँले कस्तो कुरा गरिस् त फेरि? त्यो तेरी भाउजूको बच्चा जन्मन दिने हो भने त तेरो र मेरो प्लान त सबै चौपटै भएर जान्छ नि। हेर्न अब के गर्ने होला त?
अरू केही होइन आमा, तपाईँले मैले जति गरिरहेका छौँ नि यो हामीलाई पाप लगेको हो। त्यही भएर त हामीले बनाएका योजनाहरू असफल भइरहेका छन्। अब केही गर्नु पर्दैन, भाउजूको पेटमा भएको बच्चालाई जन्माउन दिनुपर्छ। जब भाउजूको पेटबाट बच्चा जन्मिन्छ नि, त्यो बच्चामा सानो खोट भेटिन्छ नि, त्यसपछि तपाईँ र मैले त्यो खोटलाई ठुलो बनाउला। तबसम्म हामी चुप्प लागेर बस्नुपर्छ।
हामी यसरी चुप्प लाएर बस्यौँ भने त तेरा बाउले यो घरमा बसी खान दिन्नन् त।
बाउले हामीलाई बसिखान नदिएका होइनन् आमा, बाउ नै यो घरमा बस्न नसकेर मुरमुरेर बाहिर गएका छन्। अब अरूको पिर चिन्ता गर्न छोडिदिनुहोस्, हामीले हाम्रो पिर चिन्ता गर्ने हो। र अर्को कुरा, तपाईँले पनि भाउजूलाई दुःख दिने काम छोडिदिनुहोस्। म पनि मेरो स्वास्नीलाई जान्न। हामी आमा छोरा यो घरमा आनन्दले बस्नुपर्छ।
हो, खुब आनन्दले बस्लास्। भएको घरको भाउजूलाई निकालिहालिस् क्यारे, अब चाहिँ अर्को बिहे गर्लो भन्ने सोचे होलास्।
यो किन बढी बढी भएछ आमा? झापड दियो क्या यसलाई?
तँ किन बढी बाँकी छोरी? आफूभन्दा ठुलो दाइसँग बोल्ने बानी यही हो? बिहोरा नभई कि के तेरी भाउजूलाई दाइले भगायो र मैले भगाइ किम र आफै भागेर हिँडे किनी घरको काम गर्न दुःख भएर। अनि त्यसैको बारेमा आएर दाजुसँग कुरा गर्ने तेरो बानी यही खराब छ के? भनेको मान्दिनस्?
अनि के त आमा, भएको घरको बुढीलाई निकालेर आनन्द भएर बस्छु भनेर अलिकति पनि लाज लाग्दैन? मलाई त अहिले आएर शङ्का लागिरहेको छ आमा, तपाईँ आमा छोरा मिलेर कतै भाउजूलाई लखट्नु त भएको छैन?
तँ चुप लाग त। आफूभन्दा ठुला मान्छे भएका ठाउँमा आएर बाग बाग बोल्दी पो रहेछ। खुरुक्क जा भित्र, भित्र गएर बस जा। तेरी जेठी भाउजू छ माथि, यहाँ पठाइदे त, अलिकति काम छ मेरो। कमै नलाग्दी।
त्यही त भने क्या आमा, अहिले अलिक बढी बढी बोल्ने भएको छ। कुन दिन त थुत्नु थुत्नु ड्याम के ड्याम दिन्छु नि थाहा पाउँछ।
लास्टै कस्तो भयो कि के? सुनिस्, तँ पनि जा कोठा गएर एकछिन आराम गर। मैले त तेरी भाउजूसित यति कुरा गर्न छ, यहाँ कुरा गरेर आउँछु।
ल ल, राम्रोसँग कुरा गर्नुहोस् है त।
ल ल जा।
बुढा पर्खिनुहोस् त, कति हतारिनु भएको हिँड्न। छोरीका घरका कस्ता छन् भन्ने कुरा हजुरलाई राम्रोसँग थाहा छ। छोरीलाई हाम्रो धेरै जरुरत परेको छ अहिले। छोरीलाई यहाँ ल्याएर मिठो मसिनो खुवाउन पाए, अलि दह्रो बनाउन पाए हुन्थ्यो जस्तो लागेको छ। के सोच्नु भएको छ कुन्नी हजुरले?
हुन्छ हुन्छ, चुप लागेर बस। अर्काको घरमा बिहा गरेर दिएको छोरी टपक्क टिपेर ल्याउन नि त मिलेन नि। के कसो रहेछ म राम्रोसँग बुझेर आउँछु।
बुझ्ने मात्र होइन, छोरीका घरका कस्ता छन् भन्ने कुरा पहिल्यै बुझिसक्नु भएको छैन। राम्रो मुखले पठाउँछन् भने ठिक छ, 2-4 दिन आएर बसेर जान्छे। यदि राम्रो मुखले पठाउँदैनन् भने ट्याप्प छोरी टिप्नुहोस्, लिएर आउनुहोस्। अनि के गर्न पर्छ मैले जानेको छु।
हेर हेर, किन च्याठेकी होली यो? के त्यो घरमा मेरो अधिकार चल्छ र मैले टप्प टिपेर लिएर आउनलाई छोरीलाई? त्यहाँ जान्छु, बुझ्छु, सम्झी सम्झिनेलाई भेट्छु, सल्लाह गर्छु के रहेछ, अनि पठायो भने त लिएर आइहाल्छु नि।
अरू कुरा मलाई केही पनि थाहा छैन। छोरीको घरसम्म पाइला टेकिसकेपछि छोरीले पनि मेरो आँगनमा पाइला टेक्न पर्यो, अरू मैले जान्दिनँ। बुझ्नुभयो?
ल ल, धेरै नच्याठी, हिँड्ने बेलामा सायद मात्रै बिगार्छ। म त्यहाँ पुगेपछि छोरी आउनै नमानेको हो कि माइत कि?
सम्झिनाले नपठाएको हो कि? पहिला म त्यहाँ गएर बुझ्छु, अनि के हुँदो रहेछ अनि तँलाई म फोन गरौँला। छोरी आउन मान्यो भने आजै पनि लिएर आउँला। ल अहिले म गएँ, राम्रोसँग बस, म पुग्ने बित्तिकै फोन गरौँला।
ल ल, मैले भने चाहिँ गर्नुहोस् नि, मैले भनेको मान्नुहोस्, पुग्ने बित्तिकै फोन गर्नुहोस्, अरू मलाई केही पनि थाहा छैन।
भाउजू, हजुरसँग एउटा सल्लाह गर्नु थियो।
किन र नानी, के कुरा हो भन्नु न।
हजुर कहाँ जान लाग्नुभयो भन्नुहोस् त, अनि म बल्ल भन्छु।
कहीँ जानु लाग्यो होइन नानी, एकछिन बाहिर निस्के कि। बरु तपाईँ र म मिलेर अब मेरो माइत जानुपर्छ है। ए साँच्चै के भन्न लाउनु भएको थियो भन्नुहोस् त।
ए हजुरको माइत पो जाने? ठिक छ भाउजू, म पनि हजुरको माइत जाने जाने भन्दा भन्दै धेरै टाइम भएको थियो, जान नै पाएको थिइनँ। अब त्यसो भए हजुरको माइत जाने भए जाम्ला के अरे। त्यही पनि भाउजू एकपटक आमासँग गएर सोध्नुहोस् न।
हुन्छ नि नानी, जाने नै भएपछि त एकचोटि आमासँग सोध्छु, बुवासँग सोध्छु। तपाईँको दाइले त जाऊ बहिनी लिएर भन्नुभएको छ, त्यही पनि एकचोटि आमालाई त सोध्न परिहाल्यो नि। मलाई पनि मेरो आमाको धेरै याद आएको छ।
हुन्छ हुन्छ भाउजू, बुवा त बाहिर जानु भएको छ के अरे, आमालाई सोध्नु न। फेरि म आउँदैछु आमा भनेर तपाईँको माइतीमा पनि आमालाई कल गर्नु ल। भाउजू तपाईँले आमाले बाहिर बोलाइराख्नु भएको छ, जानुहोस् रे।
ए अघि पनि आमाले बोलाउनु भएको छ भन्न खोज्नु भएको हो? हुन्छ, म बाहिर गएर भेट्छु नि आमालाई।
ल भाउजू।
आमा बोलाउनु भएको थियो अरे त, के भन्न बोलाउनु भएको हो र?
अब के भन्न बोलाउनु नि, त्यति गरेर ओखती खोजेर ल्याएर खुवाउँदाखेरि खाइनस्, अब जे मन लाग्छ त्यही गर।
कस्तो जे मन लाग्छ त्यही गर्ने हो र आमा? बरु झन् पछि झन् पछि गाह्रो भएको छ, भोलि सुत्केरी हुने बेलातिर झनै गाह्रो हुन्छ, माइत जान पाउँदिनँ। म त माइत गएर फर्किने जस्तो सोचिरहेको छु। राजलाई नै भनेको जाऊ भन्नुभएको थियो।
अँ, तेरा राजले जा भन्दा जानी, आ भन्दा आउने हो नि। यो घरमा त मैले भनेको लागु हुन्छ, मैले भन्न पर्छ। त्यही पनि यत्रो भुँडीसित के माइत जानु? न त यसो मेला पर्व आखन के ढाकेर भए पनि जान्छु न त, भन्न पनि केही छैन। न मेला पर्व आख न केही आछ, किन जान पर्यो माइत? पाउनी भएका बेला हामीले त 2-3 महिना पनि भुँडी ढाकेर हिँड्थ्यौँ, के का माइत जान्थ्यौँ र? लाज लाग्छ है माइत जान त, पर्या छैन माइत साइत जाने। तेरा घरको काम पनि त गर्न पर्दो नि। भोलि पर्सि सुत्केरी भएँ भनेर सुत्ने, अहिले माइत जान्छु कता जान्छु भन्ने लाज लाग्दैन?
कस्तो चाडपर्वमा मात्रै माइत जाने हो र आमा? फेरि म दसैँमा गएर पनि कहाँ धेरै दिन बस्न पाएँ त नि। बालाई पनि त अतेर लगाएको होला, आमालाई पनि अतेर लगाएको होला। एकै रात भयो नि पुगेर आउँछु न। फेरि म एक्लै जाने त होइन, नानीलाई लिएर जान्छु नि त।
ए अझ मेरै छोरी लिएर जान्छु पो भन्दै रहेछ यसले। कहाँ यसलाई छोरी लिएर माइत पठाउँछु र? यसलाई त बढी हेरी कुटेर थला पारिदिन्छु, अनि त औषधि नखाएर हुन्छ त, त्यही औषधि खाएर बस्छ।
के सोचेर बस्नुभएको र आमा? म त जान्छु भनेपछि जान्छु नै।
ए त यहाँ त अझ जान्छु भनेपछि जान्छु नै। मैले भनेको भन्दिनस्। अझै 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 त लजराइ यहाँ थपक्क बस। के का आमा हौ यहाँ बस, के का जानी हो? मान्छे पनि अलिक अत्तिलो हुन्छ नि, अझ हात समाउँछ लाज हराइ कि बिना स्वादै कि बुहारी पनि, यस्ता पनि बुहारी हुन्छन्। थपक्कै यही बस।
सुन्नु न अङ्कल, हजुरलाई एउटा कुरा सोध्छु, भनिदिनुहुन्छ होला नि है?
भन्नुहोस् न बाबु, भन्नुहोस्, के कुरा भन्न लाग्नुभएको? यति मलाई थाहा भएको कुरा रहेछ भने बताइदिउँला।
हेर्नुहोस् न, मेरो बहिनीले भागेर गाउँमा बिहे गरेकी थिए, कि वारी गाउँ कि पारी गाउँ भन्छन्, कुन गाउँ हो कुन गाउँ थाहै पाइनँ। हजुरले कतै यो गाउँमा सहरकी नयाँ केटी भागेर आएको थाहा पाउनु भएको छ र देख्नु भएको छ र हजुरले कतै?
यो गाउँमा त खास मलाई त्यति थाहा भएन बाबु। अब पारी गाउँमा आफै गएर आइहाल्नुपर्छ, तैपनि म पनि पारी गाउँमै जान लागेको। पारी गाउँमा मेरो छोरीको घर छ। म त्यहाँ गइसकेपछि कतै कुराकानी चलेछ भने म बाबुलाई जानकारी गराउँला नि त।
अब हजुरले कसरी खबर दिनुहुन्छ त मलाई? तपाईँ उहाँ पुगेर यहाँ आउन्जेलसम्म मैले पर्खिने कुरा पनि भएन। बरु कतै त्यस्तो बारेमा कुरा चल्यो भने तँलाई त तेरो दाइले खोज्दै हिँडेको थियो भनेर खबर पुऱ्याइदिनु होला है।
हुन्छ बाबु हुन्छ, म अहिले छोरीको घरमा जान्छु, त्यहाँ कतै कुरा चल्यो भनेदेखि म त्यही भनिदिउँला।
ल ल अङ्कल, ल ल सरी पनि भनिदिनु है।
ल। होइन, सहरको केटी भन्छ नि बाबुले, कतै मेरो छोरीको देवरले ल्याएको केटी त परिन, त्यो हो भने त भोलि फसद पर्छ।
अस्मिता, के भयो? किन बाहिर आएर हात हल्लाउँदै बसेछस्?
हेर्नु न, आमाले मलाई बच्चा फालिन भनेर कुटेर बाहिर जानुभयो।
कुटेर जानुभयो अरे? अनि कहाँ जान्छु भनेर जानुभयो त कुटेर?
यस्तो ठाउँमा जान्छु भनेर त जानु भएन, म फर्केर आउने बेलामा मेरो घरमा नबस भनेर जानुभएको। बाटोतिरै निस्किनु भएको थियो, कता जानुभयो थाहा भएन।
अस्मिता, मैले केही बुझ्न पाएको छैन। आमाले किन हामीमाथि यत्रो वज्रपात गर्न खोज्नु भएको छ? हिँड त तोरमा गएर बुझौँ, आमा कहाँ जानुभएको छ, गएर कुरा गरौँ। पक्कै पनि त्यो आशा भाउजू घरमा जानुभयो होला, कुरा लाउँदै बसे होलिन् त्यहीँ गएर। जाम हिँड त तोरमा।
राज, नजाम भो, अर्काको घरमा गएर आफ्नो घरको गुनासो सुनाउनु भनेको आफ्नै बेइज्जत गर्ने जस्तै हो। आमा अहिले फर्केर घरै त आउनुहुन्छ नि, अन्त कहाँ जानु होला र? घरै आएपछि कुरा गरौँ ल, नजाम।
जामिन खुरुक्क। एकछिन आमालाई गाउँलेको अगाडि पर्दाफास गरेपछि आमा पनि सुर्दिन्छन् कि, अनि गाउँलेको पनि बोल्ने बाटो बन्द हुन्छ। जति सहे पनि त्यस्तै हो। जाम न हिँड खुरुक्क।
भए नजाम राज, मेरो पनि हात बेसरी दुखेको छ, नुन पानीले सेक्छु, मर्किए जस्तो छ, सुन्निएको बस्छ कि।
भोबो छोड्दे, तल मेडिकलमा गएर गरमपट्टि बाँधौँला। जामिन आइज जाम।
दाइ, तपाईँ भाउजूलाई लगेर कहाँ जान लाग्नु भएको हो?
कहाँ जानु र? आमालाई भेट्न जानु लाग्यो। हेर्न, आमाले हानेर तेरो भाउजूको हातै मर्काइदिनु भएछ, त्यही भएर आमा कहाँ हुनुहुन्छ कुरा गर्नु छ, त्यही भएर जानु लाग्यो।
ए, यदि आमाले भाउजूलाई हानेकै भए फेरि भाउजूलाई लगेर तपाईँ कहाँ गाउँ गाउँ जान लाग्नु भएको त? फेरि आमा आइहाल्नुहुन्छ नि एकछिनमा घर।
अब आमा घरमा आउलिन् अनि सम्झाउला भनेर म अब कुरेर बस्न सक्दिनँ बहिनी। पक्कै पनि आमा आशा भाउजू घरमा गएको हुनुपर्छ, त्यहीँ गएर भए पनि म सम्झाएर आउँछु आमालाई।
ए, त्यसो भए तपाईँ आफै एक्लै गएर आउनु न दाइ, आमासँग कुरा गर्ने भए पनि। भाउजू यस्तो दुई जिउको मान्छेलाई फेरि गाउँ गाउँ डुलाएर किन लग्नु पऱ्यो र? भाउजू तपाईँ हिँड्नुहोस्, भित्र जाऊँ हामी।
जान्ने भाउजू भित्रसित, उसको हात मर्केको छ, तल अस्पतालमा गएर उसको गरमपट्टि बाँधेर आमासँग कुरा गरेर आउँछु म। जाने।
ल हेर गोमा दिदी रुँदै पो आउनु भएको छ त, के भयो हजुरलाई?
हेर न आशा, मलाई मेरी बुहारीले कुट्नसम्म कुटी घरबाट निस्के, यहाँ बस्नै पाइन्न भनी। त्यो घरका कसैले मेरो कुरा सुन्दैन, त्यही भएर यहाँ आएकी।
हो र, बुहारी भएर सासूमाथि कसरी हात उठाउन सकिन्छ त? आफ्नो आँखाले त देखेको छैन। खै मैले के भनौँ र गोमा दिदी, तपाईँहरूको घरमा पनि कहिले नमिल्ने भयो सासु बुहारी।
आशा, तिमी पनि यो घरकी बुहारी हौ, बुहारी बुहारीका त कुरा मिल्छन् नि। त्यो हाम्रो घरमा गएर त्यो चोथालेलाई अलि सम्झाइदिन्थ्यौ कि भनेर तिम्रा घर आएकी के म।
अँ सम्झाइदिन्छन्। घरका कुरा ल्याएर यहाँ गाउँलेलाई लाउँदै हिँडेपछि कसले सम्झाइदिन्छ? आशा भाउजू, आमाले यहाँ आएर रुँदै रुँदै के भन्दै हुनुहुन्थ्यो?
नाइ नाइ राजबाबु, गोमा दिदीले यहाँ आएर केही पनि भन्नुभएको छैन। सधैँको झैँ दुःख सुखको कुरा गर्थ्यौँ, आज पनि त्यही दुःख सुखका कुरा गर्दै थियौँ।
ए हो र अस्मिता, नडाटी भन्दा मलाई यहाँ आमाले अघि तँलाई हानेर आउनु भएको हो कि होइन?
त्यो त आमालाई नै सोध्नु न, आमा र म सँगै छौँ त, अगाडि नै सोधेको राम्रो।
अनि आमा, बुहारी कुटेर आउनु भएको तपाईँले?
ए भनेपछि तेरी स्वास्नीले तेरी आमाले मलाई कुटेर गई हिँड जाम खोज्न भनेर सँगै आएको यहाँ होइन? उल्टै तेरी स्वास्नीले मलाई कुट्नसम्म कुटी, अनि मलाई तँ घरमा बस्न मन नलाएर यहाँ आशासँग दुःख बिसाउँछु भनेर आएकी हुँ कि आमाले कुटेर आइरहेछ त्यसैलाई गएर कुटौँ भनेर आएका हौ। अब मलाई यहीँ कुट्ने हौ, यहीँ झगडा निकाल्ने हौ तिमीहरूले? कोही गए पनि तँले बाँच्नै नदिने भए भरे यिनीहरूले त मलाई। हेर न आशा।
आमा, तपाईँ कतिसम्म झुट बोल्न सक्नुहुन्छ? मैले आफ्नै आमा सरमानेकी सासूमाथि हात उठाउँछु होला र? तपाईँले बच्चा तुयाइदिए भन्दाखेरि नमानेर तपाईँ आफैले लडाइदिएर मेरो हातै मर्केर यस्तो भएको छ। तपाईँ अझै पनि झुट बोल्नुहुन्छ?
ए अँ, मैले नै तँलाई कुटेर आएकी है, त्यही भएर मलाई कुटाउनलाई तेरो पहिले लिएर आइछस्। कुटा न त, ल कुट भन्। झुट पनि कति बोल्न सके कि के यो। हेर न आशा, मेरा घरका परिवार कस्ता छन्। बुहारीले छोरालाई तेरी आमालाई कुट भनेर लिएर आउने, छोरो कुट्न भनेर आउने। के सन्तान जन्माइहुम्ला मैले, कति अभागी हुँ के म।
राजबाबु, तपाईँको स्वास्नीले गोमा दिदीलाई कुट्नु भयो कि गोमा दिदीले तपाईँको स्वास्नीलाई कुट्नु भयो? त्यो त मैले केही देखेकी छैन। यस्तो घरायसी कुरा त यता गाउँतिर आएर गर्नु हुँदैन कि। अहिले यतातिर सुने भने कस्तो खसालेर बोल्न थाल्छन्। अब गोमा दिदी यो कुरा घरमै गएर मिलाउनुस्। म अब त्यता आइरहेको थिएँ र पो अलि बेर कुरा सुनेर बस्थेँ। अब म यहाँ घरमा छु, अरूले पनि सुन्न सक्छन्।
अब म कसैको कुरा सुन्दिनँ, सबका कुरा सुन्दा सुन्दा म थाकिसकेँ। आमा, अब यस्तै व्यवहार हो भने म छुट्टिन बेर लाउँदिनँ। अस्मिता, जामिन।
छोरा राज, एकैछिन पख त, तँसित एउटा काम छ। बाबु छोरा राज, मलाई तेरी स्वास्नीले तेरी आमाले यसो गरी उसो गरी भनेर त रिसाएको होला, त्यो केही पनि होइन, सबै नहुने कुरा लाइकियो। मलाई पिटेर त यो घरमा बस्नु पाउन्ने, जा जा भनेर घरबाट लखेटिकियो। हुन त अहिलेका छोराहरू एउटी आमाको व्यथा नबुझेर त्यही स्वास्नीकै पछि लाएर उसैका कुरा सुन्छन्।
तपाईँ धेरै नाटक नगर्नु आमा। कहिले विष हालेर मेरो बच्चा तुहाउन खोज्ने, कहिले लट्ठीले हानेर मेरो बच्चा मार्न खोज्ने, अनि तपाईँले मेरो बच्चाले के गरेको छ र यस्तो गर्न खोज्नुहुन्छ आमा? किन यस्तो गर्नुहुन्छ तपाईँ?
ए भनेपछि तैँले त्यही चोथाले स्वास्नीका कुरा सुनेर आमालाई त्यहाँसम्म दोष लाउन पुगिस् है। भयो भयो छोरा, म त तेरा घर जान्न, जहाँ गए पनि जान्छु, मरे पनि मर्छु, मलाई आमा नभने भए म।
आमा, आमा पर्ख्नु न। अस्मिता, अब आमाले अति गर्नुभयो, त घर जा। अब आमालाई पनि हेरौँ न।
राज, धेरै बाहिर जाने कुरा नगर्नु त। तपाईँले पहिला पनि छोडेर जाँदाखेरि आमाले कस्तो व्यवहार गर्नुभएको थियो थाहा पाइसक्नु भएको छ त। हामीले जति नै पीडा दिए पनि आमा चेतिनुहुन्न।
जान्न म तँलाई छोडेर जान खोजेको होइन।
ए कान्छा, ए कान्छा,
हजुर भन्नु न आमै,
बाहिर आए त यसो काम छ के?
के काम छ?
यता सुन्न, त्यो तेरी भाउजू भनाउँदीले माइत जान्छु भनेकी छ। त्यही माइत गएको बेलामा तेरी स्वास्नीलाई जा सर गएर लिएर आ। त्यसले एक्लै रजाइ गर्न नपाएर यहाँ जेठानी भएर यताउति भएर पो गइकियो र। अब भाउजू माइत गइछन्, हिँड, एक्लै बस्न पाउँछौ, एक्लै यताउति गर्न पाउँछौ भनेर फकाएर लिएर आ, जा सर।
हुन्छ आमा।
मलाई अहिले कस्तो निन्द्रा लागेको छ, फेरि सहर जाने बेला बसमा जानुपर्छ, बसमा बस्दाखेरि फेरि निन्द्रा लाग्न सक्छ, त्यसैले म अहिले एकछिन सुत्छु अनि जानु पर्ला।
ल ल जा, सुत्ने जो भए एक घन्टा सुत, फेरि बेलुकासम्म सुत्न सक्छस् कि? तेरो निद त कस्तो छ नि, सुतेपछि उठ्दै नउठ्ने। एक घन्टा सुत अनि उठेर जा, फेरि बेलुकासम्म सुत्लास् र न सहर न घर होलास् नि। जा गएर सुतिहाल, सुत्ने भए।
ए छोरीले पो फोन गरिछ त।
आमा,
अँ भन् छोरी।
म माइत आउँदैछु नि।
माइत आउँदैछु। ए हो र, कहिले आउँछस् छोरी?
म सके आज, नसके भोलिसम्म त आइहाल्छु आमा।
छोरी सुन्न, तँ त दुई जिउकी छस् भन्ने कुरा सुन्दै थिएँ, अनि तँ एक्लै आउँदैछस् कि ज्वाइँ साहबलाई पनि लिएर आउँदैछस्?
ज्वाइँ त अहिले आउन भ्याउनुहुन्न होला आमा, म नन्दालाई लिएर आउँछु।
हेर त छोरी, तँलाई लिन भनेर यहाँबाट बुवा जानु भएको छ, तँ त माइत आउँदैछु पो भन्छेस्। बुवालाई भेटिस् भने सँगै आइज बुवासँग।
बुवालाई किन दुःख दिने आमा, म आफै आइहाल्छु नि। बुवा त्यति टाढा पनि त आइपुग्नु भएको छैन होला, फोन गरेर फर्किन भन्नु, म नन्दालाई लिएर आउँछु।
ए हो र छोरी, ल त्यसो भए तैँले फोन राख, मैले बुवालाई कहाँसम्म पुग्नुभयो त्यही बाटैबाट फर्किनुहोस् भन्छु।
हस् हुन्छ आमा, मैले फोन राखेँ।
ल ल छोरी ल ल। ती जाबाका घर किन जान पर्यो मेरो बुढो? अह मैले पठाउँदिनँ, यहीँ फोन गरिहाल्छु, फर्किहाल बुढा घर भन्छु।
ऋतु,
कमल, तिमी फेरि सहर आयौ? के को लागि सहर फर्कियौ?
म तिमीलाई लिन आएको ऋतु। तिमीलाई थाहा छ म तिमी बिना त बाँच्नै सक्दैन। फेरि आमाले पनि तिमीलाई धेरै माया गर्नुहुन्छ रे। अब त तिमी गाउँ जान्छौ होला नि है?
त जहाँसुकै जा, मलाई मतलब छैन। त बिना पनि मेरो जिन्दगी चल्छ भन्थ्यौ त रक्सीको टालमा। अहिले मलाई खोज्दै किन आउनु पर्यो तिमी?
ऋतु, त्यस्तो होइन नि, रक्सी खाएको बेला त मैले के के बोले के के बोले मलाई पनि केही थाहा छैन। अहिले त मैले रक्सी खाएको छैन नि, अब त घर जान्छौ होला नि है?
म अब त्यो घरमा बस्दिनँ भनेर सधैँको लागि सहर आएकी हुँ। अब म त्यो घरमा कहिले पनि जाँदिनँ।
त्यसो नभन ऋतु, तिमी घर जानै पर्छ। अब त आमा पनि सुध्रिसक्नु भएको छ र म पनि सुध्रिसकेँ। तिमीलाई त्यो घरमा अब म माया दिएर राख्नेछु। तिमी घर जानै पर्छ, प्लिज घर हिँड न।
जान्छ घर, जाँदैन भनेको सुनेन? एकचोटि जाँदैन भनेपछि जाँदैन जाँदैन।
ओहो, झन् म त एकछिन सुत्छु भनेर आएर सुतेको त कस्तो ऋतुको सपना पो देखेँ। पक्कै पनि ऋतुले मलाई धेरै सम्झेको हुनुपर्छ, त्यसैले पो मैले यस्तो सपना देखिरहेको छु।
होइन है कान्छा, सुतेछ छोरो भनेर आउँदा त एक्लै बसेर पो बडबडा। के भो कि तेरी स्वास्नीलाई लिन जान मन गरेनस् र?
त्यसो होइन आमा, मैले त ऋतुको सपना देखेको थिएँ। सपनामा उनले मलाई धेरै घृणा गरेकी थिइन्, गाली गरेकी थिइन्। यस्तो सपना देख्दाखेरि मलाई त ऋतुलाई लिन जान मनै लागेन। अब के गर्ने होला?
ए त्यसरी घृणै गरेकी छ त्यसले भन्ने सपना देखिस् भने त नजा कि क्या हो? हेर त, तँ उहाँ सहर पुग्दा बित्तिकै सहरका केटाहरू लाएर तँलाई कुट्ने पिटाउनी गरेर एकतिर मारेर फालिदिए भने के गर्ने? भयो भो, मैले पनि जाने जस्तो त मानिन, के गर्छस् त कान्छा?
अब के गर्ने त आमा? यस्तो सपना देखि देखि जाने पनि भएन। अब बाउ पनि घरमा छैनन्, कहाँ गएका हुन्? फेरि तपाईँहरूसँग दाइसँग सल्लाह नगरेर म गएँ भने केही मलाई तलमाथि भइदियो भने हाम्रो हालत के हुन्छ आमा? बरु यसो गर्नुहोस् त, भाउजू माथि जाने भने एकछिन भने बरु भाउजूलाई माथि पठाइदिनुहोस्, जानुहोस्।
ए ल ल, तँ एकछिन आराम गर, त्यस भए मैले त्यसलाई पठाइदिन्छु।
ल ल।
फेरि कसले फोन गर्यो? ल बुढीले फोन गरिछ, किन गरेकी अहिले फेरि? हेलो, अँ बुढी भन्,
हेलो बुढा,
किन फोन गरिस्?
तपाईँ कहाँ पुग्नु भएको छ? त्यहीँबाट तुरुन्तै यता फर्किनुहोस्, जानु पर्दैन त्यहाँ।
के भन्छ यो? म किन फर्किनु? छोरीको घर जान लागेको मान्छे फर्की भन्छ।
हजुरलाई खुरुक्क फर्किनुहोस् भनेको किन मान्नुहुन्न? हँ, आउनुहोस् भनेपछि आउनुहोस् न, छोरी आफै आउँदैछ अरे। नजिद्दी गर्ने।
झुट नबोल है, झुट नबोल। फेरि म छोरीको घर जान लागेको मान्छे त्यत्तिकै फर्केर आउन पर्यो भने छोरी आएको रहन्छ भने तैँले पिटाइ खान्छस् नि।
म केही झुटो बोलेको छैन बुढो, कति विश्वास गर्नुहुन्न। छोरीलाई नै मैले फोन गर्दाखेरि बुवालाई पठाएकी छु लिन भन्दाखेरि किन दुःख दिनुभयो बुवालाई, म आफै आउँदैछु भनेर भनेकी छ। छोरीले नै त्यसै भनिसकेपछि तपाईँ खुरुक्क फर्किनुहोस् न, म झुट बोलेको छैन भनेपछि त मान्नुहोस् न।
ल ल फोन राख, म आएँ।
ल ल, मैले फोन राखेँ, तुरुन्तै घर फर्किनुहोस्।
यसले फेरि केही नाटक गरेकी हो कि? छोरी नै आएकी हो कि? छोरी नै आएको भए त म किन दुःख पाउनु? भयो, फर्किन्छु म।
अब भाउजू पनि माइत गइहाल्यो। बाउ बुढा पनि पहिल्यैदेखि लाहोर जाने बानी, लाहोरतिर सुइके क्याबाट अनि बिचरा मेरो दाइ भाउजू माइत गएको पिरमा तनाव लिएर बस्या होला। अब म ऋतुलाई लिन जान्छु भनेर सहर त जान लाएँ। अब यो रक्सी नखाएपछि ऋतुसँग बोल्ने आँटै आउँदैन। नखाऊ भन्छु, यो मैले मान्दै मान्दैन। अब ऋतुलाई लिन जाम कि नजाम त, चाहिँ गर्ने होला।
के हो भाइ, दिन डाँडै रक्सी खाएर बसेको छौ त, कहाँ जान लाग्यौ?
म मेरो स्वास्नी लिन जान लागेको, स्वास्नी लिन। अनि तपाईँ चाहिँ को हँ? कि तपाईँले मेरो स्वास्नीलाई ल्याउनु भएको छ र ठुल्ठुलो कुरा गर्नुभएको छ?
हेर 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 यो मान्छेको डाउन दिमाग भएर बोल्या हो कि नभएर बोल्या हो? तिमी जस्तो जड्या हो म, रक्सी खाँदै दुनियाँको स्वास्नी बटुल्दै हिँड्ने? मुख सम्हालेर बोल भाइ।
धेरै नबोल है, तिमी को हौ म तिमीलाई पनि चिन्दैन, तिमीले मलाई पनि चिन्दैनौ। आफ्नो बाटो सुरु सुरु गइरहेको मान्छे मलाई के खान बोलाएको? मेरो स्वास्नी लगाएको छैनौ भने चुप लागेर जाऊ न, मैले कसैलाई बोला भने छैन, आफै बोल्नुहोस् आफै च्याट्याक कुरा गर्छ।
के तालको मान्छे।
आफै यस्तो रक्सी खाएर कहाँ छु के छु भन्ने होस पाउँदो रहन्छौ, अनि छोडिदिनु त स्वास्नीले। रक्सी खाएर कहाँ छु के छु, कहाँ बसेको छु, के बोलेको छु, कोसँग बोलेको छु थाहै छैन। अनि यस्तोसँग कति दिन टिक्छ स्वास्नी? गयो नि अन्त्य पहिला। यस्तो जडासँग बस्थे त पक्कै पनि गयो नि। आफू यहाँ कति ठुलो तनाव लिएर हिँड्नु परेको छ, त्यही माथि फेरि अर्को जड्याले बाटो छेक्न खोजेर झन् तनाव दिने।
तनाव त सबैको आफ्नो हुन्छ, मलाई पनि केही न केही तनाव भएर म रक्सी खाएको हुँ। फेरि तिमी को हौ? लुक्क आउनुबाट जाने नि, के खाना मसँग बोल्नु पऱ्यो?
ल ल जान्छु, यस्तो जडासँग मुख मुखै लागेर मलाई पनि बस्नु छैन। मेरो पनि यस्तोसँग भाग्या सुन्या भए त रन्काइदिन्थे गालासाला फुट्ने गरी। छिछि हेर यसको पहिरन।
के रन्काउँदा पछाडिबाट गोबर ठुलो गरेर ढुङ्गाले भन्काइदिन्छु नि सानो।
बुहारी, अनि छोरो कहाँ गयो त? आज त मैले बिहानैदेखि यताउता कतै पनि देख्दिनँ।
राज त एकछिन बाहिर गएर आउँछु भनेर बाटैबाट जानुभएको, कहाँ जानुभयो थाहा भएन।
अब केही भन्नु भने त बुढीले यस्तो भन्छे भन्ने हुने होला। ऊ आशाको घरमा जाँदा सँगै लिएर गइस्केर बुढीले यसो भनी यसो गरी भनेर नाना भाती कुरा लाई होलिस्, त्यहाँबाट घरै आउन मन नगरेर बाहिरतिर पो ल्यायो कि के हो?
त्यस्तो होइन आमा, राजको केही काम परेर जानुभएको होला। बरु माइत जाने कुरा थियो, नानी र म जान्छौँ नि है, मैले आमालाई नै फोन गरेर आउँछु भनिसकेँ।
ए अब नजा माइत भनौँ भने त मलाई छुची बनाउने त होलिस् नि। उहाँ आमालाई फोन गरिसकिछस्, आउँछु भनेर त भनी थिए छोरीले, त्यही बुढीले नपठाएर भन्ने हुन्छ। अब जानी जो भए जानी त होला नि, मैले के भन्नु त खै।
के गर्ने र आमा, केही नगर्ने। अब यदि भाउजू माइत नै जाने भए अब मसँग त जाने हो के अरे, पठाउनु न त, के भयो र? अब बेला बेलामा बुहारी चेलीलाई माइत पठाउँछन् भन्ने कुरा त त्यो तपाईँलाई पनि राम्रोसँग थाहा छँदैछ क्यारे। फेरि भाउजू एक्लै जाने पनि होइन, मसँग जाने हो। अब मसँग गएर 2-4 दिन बसेर मसँग फर्किहाल्नुहुन्छ नि।
भयो भयो, अब धेरै कुरा किन चाहिए त? जानै आँट्या छौ, ऊ पनि जानै खोजी छ भने जा त नि नन्द भाउजू भएर। अब यहाँ न कान्छो छोरो नि कता अल्लारेर बसेको घरमा छैन, तिनी बुढा पनि त्यस्तै हुन्, बिहानै हिँडेका आउँदै आएनन्, घर कोही छैन। तिमीहरू पनि जान्छौ भन्यौ, जाऊ, फेरि रात पर्ला जाऊ।
हुन्छ।
अलि राम्ररी गए बाटा जाँदा। होइन, यसलाई माइत जा हुन्छ त नि भनेर त पठाए। अब माइत गएर यो उतै बसी भने त मैले झगडा कोसँग गर्ने त? झगडा गर्ने, गाली गर्ने, घरको काम कजाउने त गर्नु पर्यो। यसलाई गएर चाँडै आस्ने भनेर त पठाउन पर्यो, जान्छु। या बुहारी यता सुन त, माइत गएर धेरै दिन बस्ने होइन नि, 4-5 दिन तेरा बाआमासित बसेस् अनि खुरुक्क घर आउनु नन्द भाउजू भएर। फेरि तिनी तेरा गाउँका आइमाईहरू छन् नि, तिनले टुना मुना लाएर त्यो पेटमा भएको बच्चा झार्देलान् नि, अलि ख्याल गर्नुपर्छ, तिनीहरूका घर गएर केही नखाएस्। अरू कुरो मैले जान्दिनँ, खुरुक्क लाएर जाऊ अब।
ए तँ त चिटिक्क परेर माइत जान लागिस् कि के हो? अनि प्रतीक्षा नानी, तपाईँ पनि भाउजूसँगै जान लाग्नु भयो हो र?
हो दिदी, माइत नगएको नि धेरै भएको थियो, त्यही भएर म त माइत जान लागेँ।
हो आशा भाउजू, म पनि भाउजू सँगसँगै भाउजूको माइत जान लागि।
ए नन्द भाउजू भएर माइत पो जान लागेको रहेछौ। अनि तैँले त हातमा के बानेकी त्यो? माइत पनि त्यसरी जान्छन् र माइतमा फेरि मेरो छोरीलाई त अपाङ्ग पो बनाएर पठाएछन् भनेर भन्लान् नि। माइतमा आफ्नो कमजोरी सुनाउनु हुँदैन नि। के भएको हो तेरो हातमा?
त्यस्तो त केही भएको होइन दिदी, गोबर फाल्ने बेलामा अलिकति चिप्लिएर हात मर्किएछ, फेरि औषधि लाएर गरमपट्टि बाँधेको, जाने बेलामा बाटोमै खोलेर जान्छु। जानी जानी दुःख त के सुनाउँथे र माइतीमा गएर।
ओहो, तैँले त झुट पनि बोल्न सिकिछस् है। सोझी पनि कति साह्रो सोझी भएकी होस् के त। मैले सुनेको थिएँ सासूले कुटेर तेरो हात मर्केको रे। हो, माइत जाने बेलामा तैँले भने जस्तै बाटोमा यो पट्टी खोलेर जा। आफ्नो माइतमा गएर कमजोरी सुनाएर बा आमालाई तनाव दिने काम नगर के।
हस् हुन्छ दिदी।
बरु हामीलाई जान अलि ढिला भएको छ, हामी जान्छौँ है।
ल ल, नन्दा भाउजू जान ला रहेछौ, बाटोमा राम्रोसँग आफ्नो ख्याल गरेर जाओ। अघि त हाम्रो घर जाँदाखेरि मैले सबै कुरा बुझिसकेकी थिएँ, नभनेको मात्रै हो। अब त माइत गएर फर्केर आइज, अनि भेटेर कुरा गरौँला। ल ल जा। गोमा दिदी, ए गोमा दिदी, बाहिर आउनुहोस् त झट्टै, एउटा काम छ हजुरसँग।
होइन है आशा, किन बोलाएकी भन त?
किन बोलाउनु नि गोमा दिदी, बुहारीलाई त माइत पठाउनु भएछ, किन माइत पठाउनु भएको? अनि एउटा कुरा थाहा छ हजुरलाई? तपाईँको बुहारीको एउटा करतुत मैले थाहा पाएको थिएँ।
कालो कर्तुक रे? के कालो कर्तुक हो? मैले थाहा पाएका हरेक कालो कर्तुकको त उसँग सामना गर्न सकिनँ, तिमीले फेरि के थाहा पाएर आऊ भन त?
ल गोमा दिदी, हजुरलाई त्यति कुरा पनि थाहा छैन? तपाईँको बुहारीको त माइतमा अर्को केटा छ अरे नि, पहिलाको के केटो, पहिलाको केटासँगै बसी भने फर्केर आएन भने के गर्नु?
ए फर्केर नआए त आइसुक्ख हुन्थ्यो नि, आउने होली नि लुरुङ लुरुङ। साँच्चै आशा, यो माइत गएर तँ केटासित भेट्ली कि नभेट्ली?
त्यही त गोमा दिदी, मैले पनि त्यही सोचिरहेको छु कि पहिलाको केटासँग यो भेट होली कि नहोली त।
भन न भन आशा, साँच्चै त मेरी बुहारीले पहिलाको केटासँग भेट्ली कि नभेट्ली?
त्यही त नि गोमा दिदी, म पनि अचम्म परेछु। त्यो माइत त गए, पहिला केटासँग भेट्ली कि नभेट्ली, भेट्ली कि नभेट्ली।